नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विविध कार्यक्रमहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने आज विश्व अन्तर्राष्ट्रिय महिला सामाजिक स्वयंसेविका दिवस यो 17औं वर्षमा चलिरहेको छ। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि स्वास्थ्य स्वयंसेविकाका रूपमा महानगरपालिकाले धेरै स्वयंसेविकाहरूलाई परिचालन पनि गरेको छ स्वास्थ्य क्षेत्रमा। ती स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वयंसेविकाहरूले अन्य क्षेत्रमा पनि सहयोग पुर्याउँदै आइरहनु भएको छ। यो वर्ष कोरोना सङ्क्रमणका कारणले औपचारिक कार्यक्रम सम्पन्न गर्न नसके पनि काठमाडौँ महानगरपालिकामा स्वास्थ्य स्वयंसेविकाहरूको अवस्था के छ, कसरी परिचालन भइरहनु भएको छ र महानगरपालिकाले के के अभ्यास गरेको छ, यो सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
कोभिड-19 को रोकथाम र समृद्धिका लागि संयुक्त कार्य महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका अपरिहार्य भन्ने नारासहित शनिबार 17औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। नेपालका महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन तथा उच्च सम्मान प्रदान गर्दै सरकारद्वारा डिसेम्बर 5 मा मनाइने अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसलाई राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको रूपमा मनाउन थालिएको हो। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्य प्रवर्धनमा र स्वास्थ्य सेवाको उपभोग वृद्धि गर्न आफ्नो क्षेत्रमा क्रियाशील छन्। उहाँहरूको भूमिकाबाट स्वास्थ्य क्षेत्रले समग्र नेपाललाई समृद्धितर्फ अगाडि बढाउने कार्यमा योगदान पुगेको छ। कोभिड-19 को विश्वव्यापी महामारीले निम्त्याएको वर्तमान परिस्थितिमा समेत कोरोना रोकथाम तथा सचेतना प्रवर्धनमा उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरमा कार्यरत सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई धन्यवाद तथा बधाई ज्ञापन गर्नुभएको छ। कोभिडका कारणले विगतका वर्षहरूमा जस्तो औपचारिक रूपमा कार्यक्रमको आयोजना गरी सम्मान गर्न नसके पनि उहाँहरूले गर्नुभएको कामको उच्च मूल्याङ्कन भएको प्रमुख शाक्यको भनाइ छ।
काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागबाट विभिन्न वडाहरूमा स्वास्थ्य परीक्षण र विभिन्न राहतका प्याकेजहरू वितरण गर्दाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। अहिले पनि स्वाब कलेक्सन गर्ने क्रममा पनि उहाँहरूले वडा वडामा जो जहाँ खटिएका छन् उहाँहरूले काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरवासीहरूलाई उहाँहरूले सेवा गरिराख्नुभएको छ। आज 17औं राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिवसको उपलक्ष्यमा उहाँहरूले गरेको योगदानको लागि कदर गर्दै यसपालि हामीले भव्य रूपमा कार्यक्रम गर्न नसकिने स्थिति रहेको छ र उहाँहरूको समझदारी र हाम्रो स्वास्थ्य विभागको समन्वयमा पहिलादेखि हामीले कार्यक्रम गरेर आइरहेकोमा यस वर्ष चाहिँ हामीले गर्न नसकिने र कुनै उपयुक्त दिनमा यही दिवसलाई सम्झेर उहाँहरूको योगदानलाई सम्मान गरेर हामी कार्यक्रम गर्ने नै छौँ। यसपालि चाहिँ नि कोभिडको बेलामा अहिले पनि उहाँ काममा खटिराख्नु भएको छ। अहिले पनि उहाँहरू फिल्डमा खटिराख्नु भएको अवस्थामा औपचारिक रूपमा कार्यक्रम नगरिकन अनौपचारिक रूपमा भए पनि उहाँहरूले गरेको योगदानलाई सम्मान गरेर उहाँहरूको योगदानलाई सम्झँदै काठमाडौँ महानगरपालिकाले उहाँहरूले दिएको योगदान अनुसारको हामीले सम्मान त गर्न सकेका छैनौँ, तैपनि उहाँहरूको योगदानलाई हामीले उच्च मूल्याङ्कन गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु।
पहिले वडाको संख्याको आधारमा राखिने महिला स्वास्थ्य स्वयंसेविका विक्रमसम्म 2050 देखि जनसङ्ख्याका आधारमा मनोनित गर्न थालिएको थियो। तालिम लिएर जनताको घर दैलोमै पुगी स्वास्थ्य सचेतना र सेवा दिने सेविकाको उच्च सम्मान गर्दै वर्षेनी असोज 15 गतेलाई महिला स्वास्थ्य स्वयंसेविका दिवसका रूपमा मनाउन थालियो। पछि परिमार्जन गरी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस डिसेम्बर 5 तारिकलाई नै महिला स्वास्थ्य स्वयंसेविका दिवसका रूपमा मनाउन थालिएको हो। काठमाडौँ महानगरपालिकामा विक्रमसम्मत 2051 सालदेखि करिब 500 भन्दा बढी स्वयंसेविकाहरू कार्यरत छन्। यस वर्ष कोभिडका कारणले औपचारिक कार्यक्रमहरू सञ्चालन गरी स्वयंसेविकाहरूलाई सम्मान गर्न नसके पनि उहाँहरूले पुर्याउनु भएको योगदानको कदर काठमाडौँ महानगरपालिकाले गरेको महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइरहेको छ।
काठमाडौँ महानगरपालिका भित्र रहेका 558 जना स्वयंसेवकज्यूहरूलाई चाहिँ यो अन्तर्राष्ट्रिय स्वयंसेवकको दिवसमा तपाईहरू सम्पूर्णलाई महानगरपालिकाको तर्फबाट हृदयदेखि शुभकामना दिन चाहन्छौँ। र यसै मार्फतमा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय स्वयंसेवकको विषयमा पहिलाको वर्षमा हामीले भव्यका साथ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाउन पायौँ र यसपालि यो वर्षमा चाहिँ हामीले यो कोभिड-19 को कारणले गर्दाखेरि सबैमा यो आज यो कार्यक्रम मात्र होइन, सबै कार्यक्रमहरू चाहिँ हामीले त स्थगित गर्नुपर्ने कारण के त भन्दाखेरि अब हाम्रो करिब करिब हाम्रो स्वयंसेविकाहरू मात्र 558 जना हुनुहुन्छ र त्यो 558 जनाको राखेर कार्यक्रम गर्दाखेरि अहिलेको समयमा चाहिँ कोही पनि एक आपसमा टच नगरिकन चाहिँ हामी बस्नुपर्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ हामीले स्थगित गर्नु पर्यो हो। तर पनि काठमाडौँ महानगरपालिकाले उहाँले गर्नुभएको यो समयमा जुन कोभिड-19 को पालामा पनि उहाँले आफ्नो ज्यान जोखिममा राखेर जुन टोल टोलमा जुन वडा वडामा चाहिँ उहाँले 1 देखि 32 वडामा चाहिँ सेवा गर्नुभयो, त्यसको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद सहित म शुभकामना दिन चाहन्छु।
त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले पनि भिटामिन ए खुवाउने कार्यक्रमदेखि कोभिडको समयमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई दिवसको अवसरमा बधाई दिनुभएको छ। साथै आगामी दिनमा समाजमा उहाँहरूको भूमिका अझ बढ्ने अपेक्षा गरिएको उहाँले बताउनुभयो।
कोरोना भाइरसको प्रकोपको कारणले गर्दा अब हाम्रो चाहिँ स्थानीय तहमा रहेको ठुलो सङ्ख्या 558 जनालाई समावेश गरेर कार्यक्रम गर्न गाह्रो भएको कारणले गर्दाखेरि अब हामीहरूले यो चाहिँ सानो एउटा चाहिँ कार्यक्रम मात्र गर्ने चाहिँ विचार गरेका छौँ र सन्देशहरू हामीले दिने त्यो हिसाबले हामी जान खोजेको हो। उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले समाजमा स्वास्थ्य सम्बन्धी सेवाहरू जनचेतना दिने र भिटामिन ए, पोलियो लगायत विभिन्न खोपहरूको समयमा उहाँहरू अहोरात्र खटिनु भएको छ। त्यही भएर उहाँहरूको योगदान, महत्त्वपूर्ण योगदानलाई कदर गर्दै हामीहरूले उहाँहरू सबैलाई आगामी दिनमा उहाँहरूको अझै समाजप्रति योगदान बढोस्, उहाँहरूलाई पनि उत्प्रेरणा गर्ने सरकारले अझै थप कार्यक्रमहरू दियोस् हामीलाई, त्यो हामी दिन चाहन्छौँ।
कोभिड-19 रोकथामका लागि जनस्वास्थ्यका मापदण्ड व्यक्ति व्यक्तिबीच 2 मिटरको भौतिक दूरी कायम गर्न, घर बाहिर जाँदा सही तरिकाले मास्कको अनिवार्य प्रयोग गर्न, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका नियमको पालना गर्न र गराउने कार्यमा महिला स्वास्थ्य स्वयंसेविकाहरू अहोरात्र खटिनु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरले घर घरमै कोभिड मोबाइल भ्यान मार्फत बढी जोखिमयुक्त व्यक्तिहरूको स्वाब सङ्कलन गरिरहेको छ। सो कार्यमा पनि स्वास्थ्य स्वयंसेविकाहरूको ठूलो भूमिका रहेको महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरि कुँवरले बताउनु भएको छ। यसरी अहोरात्र खटिनु भएका स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको कदर महानगरले गरिरहेको उहाँको भनाइरहेको छ।
उहाँहरूले जुन पुर्याउनु भएको योगदानलाई हामी कदर गर्दै उहाँहरूले अझै यो कार्यमा आफ्नो जुन स्वास्थ्यलाई ख्याल गर्दै जुन महानगरपालिकाका सबै स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्यलाई ख्याल गर्दै नगर भित्रका नगरवासीहरूलाई विभिन्न किसिमका वडाहरूमा स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहयोग पुर्याउनुहुनेछ र अझै यसमा उहाँले आत्मबलका साथ यो जुन कार्यक्रममा अगाडि बढाउनुहुनेछ। जनसङ्ख्याको चाप अनुसार स्वयंसेवाको व्यवस्थापन गर्नुपर्ने हुन्छ, तर अहिले जुन चैतदेखि जुन कोभिड-19 को कारणले चाहिँ लकडाउन हुने विभिन्न किसिमको एक्टिभिटी हामी स्वतन्त्र रूपले गर्न नपाएको अवस्थाको कारण र त्यसमा पनि कतिपय स्वयंसेविकाहरू कोभिड-19 को सङ्क्रमणले उहाँले जुन काम गर्न नसकेको अवस्था पनि छ। किनभने त्यसले गर्दाखेरि केही समस्याहरू पक्कै पनि छ। जति सहज तरिकाले गर्न पर्ने थियो स्वयंसेविकाहरूले, त्यसमा उहाँहरूले गर्न सक्ने र आफू स्वस्थ भएसम्म गरिरहेको अवस्था छ। र यो कोभिडको सँगै हामी यो यसको नियन्त्रणसँगै हामीले चाहिँ यो स्वास्थ्य स्वयंसेविकाहरूलाई, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामी उहाँहरूलाई अझै उहाँहरूको जुन क्षमता अभिवृद्धिमा बढाएर यो जुन उहाँहरूको भूमिकालाई अझै महत्त्वपूर्ण क्षेत्र बनाउने छौँ।
देशभर करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू कार्यरत छन् भने काठमाडौँ महानगरपालिकामा 500 भन्दा बढी स्वयंसेविकाहरू परिचालित छन्।
महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धिका लागि विविध कार्यक्रमहरू, सूचना सम्प्रेषण, स्वास्थ्य प्रवर्धन, अनुभव आदान प्रदान सहितका तालिमहरूको आवश्यकता रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा कार्यरत महिला स्वास्थ्य स्वयंसेविका सावित्री मैनालीले बताउनु भएको छ।
तालिम त हेर्नु अब 9 वर्ष जतिदेखि तालिम छैन अहिले हैन। 9 वर्षदेखि तालिम भएको छैन। हामीले 9 वर्ष 68मा हामीलाई तालिम भएको थियो। त्यस पछाडि फाटाफुट्ट रूपमा तालिम भएको छ, नत्र भने बिचमा आउने साथीहरूले पनि तालिम बिना नै हामीसँग सिकेर गरिरहनु भएको छ हैन। त्यस कारणले तालिमको त अत्याधिक आवश्यकता छ। सरुवा रोगहरू, नसर्ने रोग त धेरै नै छन्। सरुवा रोगको बारेमा पनि हामीहरूलाई तालिमहरूको आवश्यकता छ। सरुवा रोगको पनि, नसर्ने रोगहरू त जस्तै मुटुको भयो हैन, अब ब्लड प्रेसरका कुराहरू भए, अब विभिन्न अहिले चाहिँ नि सुगर प्रेसरका कुराहरू छन्, अरू धेरै रोगहरू हामीलाई थाहा नभएका रोगहरू छन्। तर कोभिडको कारणले गर्दा हामीले तालिम लिन पनि पाइरहेको अवस्था छैन। तालिम चाहिँ अत्याधिक धेरै। अब के भनिएको छ भने अब हरेक महिना चाहिँ मिटिङ बस्नुपर्ने, हरेक महिनामा चाहिँ एउटा नयाँ नयाँ रोगको बारेमा चाहिँ तपाईँहरूले आमा समूहमा छलफल गर्नुपर्छ भन्नुभएको छ। त्यही किसिमले हामीलाई तालिमको आवश्यकता चाहिँ छ।
त्यसैगरी काठमाडौँ महानगरपालिकाले स्वास्थ्य स्वयंसेविकाहरूको कोभिड बीमा गरेको थियो, तर सो बीमा पनि प्रभावकारी नभएको स्वयंसेविकाहरूको गुनासो रहेको छ। साथै 60 वर्षपछि स्वैच्छिक रूपमा स्वयंसेविकाको सेवा छाड्ने क्रममा सरकारले तोकेकै रकम उपलब्ध गराउन पनि उनीहरूले माग गरेका छन्। देशभरका स्वास्थ्य स्वयंसेविकाहरूले स्वैच्छिक रूपमा स्वयंसेविकाको सेवा छाड्ने क्रममा नेपाल सरकारले उपलब्ध गराउने सेवा सुविधाका बारेमा राम्रोसँग अध्ययन गर्न काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 मा कार्यरत स्वास्थ्य स्वयंसेविका ज्योत्सना शाक्यले सुझाव दिनुभएको छ।
हाम्रो महानगरपालिकाको एउटा सराहनीय काम चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो मेयरज्यूले स्वयंसेविकालाई पनि त्यति नै, स्वास्थ्यकर्मीलाई पनि त्यति नै, अनि कर्मचारीलाई पनि त्यति नै भनेर बिमा रकम छुट्याइदिएको पनि हो। त्यसको लागि हामी चाहिँ आभारी नै छौँ हामी मेयरज्यूको। तर त्यो कार्यक्रम, त्यो त्यसरी गएको पैसा, त्यो जुन पैसा चाहिँ यहाँबाट हामीहरूलाई चाहिँ छुट्याइयो त्यो पैसा त गयो नै पक्कै पनि, बिमा संस्थानमा त त्यो बिमित त्यो रकम त तिर्यो नै। तर त्यो तिरिरहँदाखेरि पनि हाम्रो दिदीबहिनीहरूले चाहिँ त्यो बिमाको रकम, त्यो बिमाको फाइदा, त्यो बिमाले चाहिँ जति पनि हामीलाई अलिकति भए पनि राहत पुर्याउनु पर्ने पुग्ने त्यो कार्यक्रम चाहिँ, त्यो बिमा चाहिँ हामीमा फर्केर आइएन। पैसा चाहिँ हामीले तिर्यो तर त्यो चाहिँ हामीले पाएका छैनौँ अहिलेसम्म पनि। अहिले चाहिँ नेपाल सरकारले रणनीतिमा के पनि ल्याएको छ भने जति चाहिँ नेपाल सरकारले राखेको छ त्यति नै आफ्नो चाहिँ स्थानीय सरकारले थपिदिनु पर्ने भन्ने व्यवस्था पनि त्यसमा पक्कै गरेको छ। त्यो थपेको पैसा, त्यो अथवा थपेको सेवा सुविधाहरू पनि लिने पहल उहाँहरूले गर्नुहुन्छ भन्ने आशा गर्दै म पनि 2077 सालको स्वयंसेविका दिवसको सबै देशव्यापी स्वयंसेविकाहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
नेपालमा 2045 सालबाट महिला स्वास्थ्य स्वयंसेविका सेवाको सुरुवात भएको थियो। सेवाको पहुँचबाट टाढा रहेका वर्ग र समुदायमा सेवा विस्तार गर्न महिला स्वास्थ्य स्वयंसेविकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। यही भूमिकालाई मूल्याङ्कन गर्दै काठमाडौँ महानगरपालिकाले हाल उपलब्ध गराइरहेको सेवा सुविधामा समयानुकूल पुनरावलोकन गरी सेवालाई थप प्रोत्साहन गर्न काठमाडौँ महानगरपालिकाले नीति लिएको छ।
दर्शकबिन, आजको कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कस्ता कस्ता काममा खट्नु भएको छ, उहाँको योगदान र उहाँहरूले गर्नुभएको पुर्याउनु भएको योगदान र उहाँहरूका समस्या र त्यसलाई समाधान गर्नको लागि महानगरपालिकाले गरेका प्रयास समेतलाई मध्यनजर गरी आजको कार्यक्रम यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।